इलाममा पहिलो पटक जापानिज फर्सी फलाउनु भयो। हेर्न आउनुभयो होला धेरै नै यो जापानिज फर्सी त तपाईँहरूको कार्यसभामा ठाउँमा।
त्यसो त राम्ररी नै आउनेहरू आउनुभयो।
आउने गाउँकोहरू कस्तो हुन्छ।
लाई
यो टिपिसकेको 15 दिन भयो। 15 दिन पछाडि चाहिँ यो फोर्न लायक भएर आज फोरेको। यो फोरिसकेर यो चाहिँ बिया यो धोई, यसलाई चाहिँ अब माडेर धोई पखाली गरेर अनि यसलाई एकदम सफा क्लियर बनाएपछि अनि त्यहाँदेखि सुकाउनु पर्छ।
एहे ए अँ अँ ए अँ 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 ए
सुकेर त्यस पछाडि चाहिँ यसलाई चाहिँ अब उहाँ सर के अरे यो प्रोजेक्टको सरहरू चाहिँ आएर लानुहुन्छ।
अँ अँ अँ
उहाँहरूले अब
कुर्सीभरि नै फर्सी नै फर्सी टक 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 मिलाएर राख्नु भएको छ। यो दिदी थुपार्दा चाहिँ कुहिन्छ भनेर यसो गर्नुभएको?
यसलाई चाहिँ राख्ने चाहिँ ठ्याक्कै एक आपसमा यो जोडिनुपर्छ अरे कि, एक आपसमा जोडिनुपर्छ अरे।
ए अँ अँ
यो एक आपसमा जोडिँदा चाहिँ यसले यसको चिसोपन चाहिँ लिन्छ अरे कि, अनि चिसोपन लिने अनि यो छिपिँदै जाने हुन्छ अरे, अनि छिटो सुक्ने हुन्छ अरे।
अँ ए अँ ए छिटो सुक्ने।
अनि त्यो कारणले गर्दाखेरि यसरी मिलाएर राख्नुपर्ने भयो।
ओहो
यो जापानिज फर्सी हो।
त अँ ए अँ
यो फर्सी चाहिँ हामीले पुसको 16 गते लगाएको।
अँ अँ अँ
अहिले हाम्रो 5 महिना पुरा भएर 6 महिनामा यो तयारी भयो।
अँ एहे नमस्ते दर्शकबिन, म बिरु लिम्बू। आज चाहिँ म तपाईँलाई इलाममा लगेर गएको छु। आज इलामकी एकजना युवा व्यवसायी दिदी चाहिँ बिनाले चाहिँ जापानिज स्क्वास फर्सी चाहिँ आफ्नै बारीमा फलाएर, फर्ममा फलाएर अहिले यसलाई चाहिँ ग्राफ्टिङ गर्ने काम गरिराख्नु भएको छ। ग्राफ्टिङ पश्चात चाहिँ उहाँले फर्सीबाट दाना निकाल्ने र दाना चाहिँ जापान, हङकङतिर होला है दिदी, त्यतातिर लैजाने, चाइनातिर बेच्ने भन्ने खालको कुरा छ।
चाइना
त्यही भिडियो सामग्री लिन आज म तपाईँलाई इलाममा लगेर गएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला।
लासो।
जापानिज फर्सी लगाउनु भएको रहेछ नि त तपाईँले त।
यो जापानिज फर्सी हो। यो फर्सी चाहिँ हामीले पुसको 16 गते लगाएको।
अँ ए अँ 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 अँ
अहिले हाम्रो 5 महिना पुरा भएर 6 महिनामा यो तयारी भयो।
अँ एहे एकताल हेरौँ न, तपाईँले भित्र पनि स्टोरिङ गर्नुभएको रहेछ।
यो हजुर यहाँनिर यो टिपिसकेको 15 दिन भयो।
यो चाहिँ टिपिसकेर दिदी अब यसलाई अँ अँ अँ
15 दिन पछाडि चाहिँ यो फोर्न लायक भएर आज फोरेको। यो फोरिसकेर यो चाहिँ बिया यो धोई, यसलाई चाहिँ अब माडेर धोई पखाली गरेर अनि यसलाई एकदम सफा क्लियर बनाएपछि अनि त्यहाँदेखि सुकाउनु पर्छ।
एहे ए अँ अँ ए अँ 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 ए
सुकेर त्यस पछाडि चाहिँ यसलाई चाहिँ अब उहाँ सर के अरे यो प्रोजेक्टको सरहरू चाहिँ आएर लानुहुन्छ।
अँ अँ अँ
अनि यसलाई चाहिँ अहिले हामी चाहिँ पुरै यो काटेर यो बिउ झिक्ने काम चाहिँ भइराखेको छ।
एहे अँ अहिले चाहिँ फर्सीबाट बिया झिक्ने काम चाहिँ भइरहेछ।
हजुर भइराखेको छ।
यसलाई चाहिँ कुन फर्सी हो भन्नुभयो दिदी साँच्चै?
यसलाई चाहिँ हामीलाई चाहिँ अब जापानिज स्क्वास फर्सी भनिराखेको छ।
हजुर।
हामीले त्यही सुनेको आधारमा त्यही भनिरहेको छौँ।
यो फर्सी त साह्रै मसिनो छ नि त बिना दिदी, यो के हो यस्तो साह्रै साह्रै मसिनो यो फर्सी?
यो जातै यस्तो हो, यो जातै यस्तो।
पुरै टेबलैभरि फर्सी नै फर्सी होइन दिदी?
यसलाई
ठिक छ, ओके। भुइँभरि फर्सी नै फर्सी। भने यसको चाहिँ के के खाना मिल्छ यसको ठ्याक्कै भनिदिनु न दर्शकहरूलाई।
यो सब्जी खान पनि मिल्ने रहेछ।
अँ अँ
अनि यो चाहिँ अहिले चाहिँ हामीले चाहिँ बिउको लागि उत्पादन गर्ने हो, तर विदेशतिर चाहिँ यो बिउभन्दा पनि उनीहरूले चाहिँ यो उसिनेर खानालाई चाहिँ एकदम यो फोरेर यति चाहिँ फोरेर अनि यहाँ मरमसला हालेर चाहिँ अनि उसिनेर यो खाना लायकको बनाउँदो रहेछ यो चाहिँ।
ए अँ के गर्दछ दिदी? अँ एहे अँ कस्तो हुन्छ दिदी यो खाँदा, उसिनेर खाँदा?
तर एकदम मिठो मिठो, कति मिठो।
मासुभन्दा मिठो होइन त?
मासु त अब गुलियो हुँदैन होला होइन, यो चाहिँ एकदम गुलियो, मह खाए जस्तो हुन्छ कि यो, यस्तो मिठो हुन्छ यो, स्वादै फरक हुन्छ यो चाहिँ।
खसीको मासुभन्दा? अँ त्यस्तो मिठो है? अँ ए अँ यसलाई सब्जी खाना पनि मिल्यो दिदी?
मिल्छ, अलिक कलिलोमा मिल्छ।
अहिले छिप्पिएपछि चाहिँ?
यो छिप्पे चाहिँ बढी गुलियो भएर चाहिँ स्वाद अलिक फरक हुँदो रहेछ।
अँ सेवारो लासो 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 दुवैजना बहिनीहरूलाई।
लासो सेवारो।
कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ? छिमेकी हुनुहुन्छ?
हामी चाहिँ यतैको छिमेकी।
शुभ नाम चाहिँ तपाईँहरूको?
मेरो ज्ञान कुमारी शेर्पा।
उता बुनुको चाहिँ?
मेरो बालकुमारी तामाङ।
ए अँ यो नि बिना दिदी, हामी अलिकति यसलाई अगाडि नै बढाउँ न। जस्तो अहिले काटिराख्नु भएको छ, कटिङ गरिराख्नु भएको छ, यो कटिङ गरे पश्चात चाहिँ अब यहाँबाट बिया निकाल्दै हुन्छ।
हजुर
यो बिया चाहिँ कहाँ कहाँ पो बिक्छ भन्नुभयो दिदी?
यो बिया चाहिँ अब इन्डिया जान्छ।
अँ अँ अँ
इन्डियाबाट चाहिँ अब जापान, थाइल्यान्ड, चाइना विदेशतिर चाहिँ उहाँहरूले चाहिँ पठाउने काम गर्नुहुन्छ अरे।
अँ अँ ए हे हे
त्यही भएर यो चाहिँ अब हामी चाहिँ इलामको चाहिँ पहिलो
इलाममा पहिलो जापानिज स्क्वास फर्की फलो।
जापानिज स्क्वास भनेर चाहिँ हामीले चाहिँ अब पहिलोमा परेको छौँ।
अँ अहिले इलामको कुन प्रोजेक्टबाट काम गरिराख्नु भएको थियो दिदी यो चाहिँ?
अहिले चाहिँ पहिलोमा परेको छौँ। यो नामधारी कम्पनीसँग चाहिँ
अँ
यो छ, आबद्ध छ।
ए हे हजुर।
अब नामधारी कम्पनी मार्फत यो जाने हो।
कति केजी बिउ ल्याउनु भएको थियो तपाईँले ल्याउँदा चाहिँ पहिला चाहिँ यो फर्सीको?
केजी भन्दा नि यहाँ केजीको अनुमान हुँदैन, त्यो 2 रोपनी जग्गामा कति आँट छ अनि त्यो आधारबाट चाहिँ पुवाल मल्चिङमा पुवाल गनेर अनि त्यो पुवालको आधारमा चाहिँ जाने हो, ल्याउने हो।
ए अँ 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 ए हजुर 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 अँ
एउटा पुवालमा एउटा दाना मात्रै हो। अनि त्यो आधारमा आउँदाखेरि हामीले पावाको कति यता यति हुने नै भन्ने नहुँदो रहेछ कि।
ए अँ
यो वास्तवमा चाहिँ यो त्यो गणना अनुसार आउँछ।
ए भनेपछि लगभग एउटा चाहिँ एरियामा 1 किलो पनि नलाग्ने रहेछ है फर्सीको बिया त, त्यत्रो लाग्दैन होला, 1 किलो त धेरै भयो त, पावा जति लाग्ला।
लाग्दैन, 1 किलो त लाग्दैन, लगभग पावा पनि लाग्दैन, पावा पनि लाग्दैन।
ए अँ
ग्राम 200 ग्राम थियो होला, त्यस्तै थियो होला नि, त्यस्तै थियो होला।
अच्छा अच्छा अच्छा। किसानै हुनुहुन्छ उहाँ हाम्रो बहिनीहरू दुवैजना, उहाँहरू पनि फर्सी रोप्नु भएको छ कि
उहाँ बहिनीको चाहिँ अझै राम्रो भएको,
तपाईँको भन्दा?
अझै राम्रो भएको।
कति निकाल्नु भयो उहाँले चाहिँ बिया लगभग?
वेट गरेको छैन।
वेट गरेको छैन, लगभग 15 देखि 20 केजी जति होला पहिलो।
ए ए बिया नै, फर्सीको बिया नै।
हजुर।
हजुर,
कति दिन लाग्यो तपाईँले चाहिँ यसरी यो फर्सी कटिङ गरेर बिया निकाल्नु बहिनीले चाहिँ?
4 दिन हामीले लाग्यो।
ओहो हो, इलाममा पहिलो पटक जापानिज फर्सी फलाउनु भयो। हेर्न आउनुभयो होला धेरै नै यो जापानिज फर्सी त तपाईँहरूको करेसाबारीमा फार्ममा।
त्यसो त राम्ररी नै आउनेहरू आउनुभयो।
आउने गाउँकोहरू कस्तो हुन्छ, कस्तो फल्छ भनेर आउने जाने त धेरै नै भयो।
अँ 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 ए भनेपछि यसको स्वाद पनि चखाउनु भयो होला गाउँलेहरूलाई होइन घरिघरि?
ए त्यसो त अब आउने जानेलाई त कति कति।
बिना दिदी अलिकति कथा जोडौँ यो है।
हजुर
यति बेला यो लहरै देखिएको फर्सी छ, यसलाई चाहिँ उसिनेर खाँदा पनि खाउँ खाउँ लाग्दैन छ, यसलाई सब्जी बनाएर खाउँ खाउँ लाग्दो पनि छ। दिदी यो अब यो कटिङ गर्दै हुन्छ, यो चाहिँ बिया निकालिसकेपछि यो फर्सीको मासु उब्रिएको छ नि यो, यसलाई चाहिँ के गर्ने अब?
हजुर। यसलाई अब यत्तिकै अब नाश हुन्छ। यो नाश हुन नदिनको लागि चाहिँ हामीले एउटा योजना बनाउँदैछौँ।
भन्नु त ठ्याक्कै।
अब योजना चाहिँ नबिग्रियोस् भनेर चाहिँ वर्षभरिको लागि यसो अब मान्छेलाई पनि हुने, गाईबस्तुलाई पनि हुने गरी वाइन बनाएर राखौँ भनेर।
अँ ए अँ अँ ए हे बिरुवा लिम्बूलाई पनि चखाउनु होला।
अब नाश हुन्छ नि त, नाश हुन नदिनको लागि
अँ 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 भनेपछि ए भनेपछि वाइन पनि बन्दो रहेछ दिदी यसलाई योबाट?
त्यसो गर्ने योजना चाहिँ बनाउँदैछौँ। मजाले अरे हौ, मजाले बन्छ अरे भनेर चाहिँ उसिनेर।
ए यसलाई उसिन्नु पऱ्यो, पकाउनु पऱ्यो, त्यस पश्चात मर्चा हाल्नु पऱ्यो दिदी।
हजुर हजुर।
ओहो, साह्रै राम्रो हुँदो रहेछ होइन त्यसो भए त। यसलाई यो तरकारी खाँदा चाहिँ यसलाई कलिलोमै खाने दिदी यसको गट्टा?
यतिखेर पनि हुन्छ, तर असाध्यै गुलियो भएर चाहिँ, गुलियो बढी भएर चाहिँ अहिले चाहिँ सकिँदैन।
अँ
अलिक ठिक्ककोमा चाहिँ खायौँ हामीले पनि,
अँ
यो चाहिँ
ए ए
खायौँ।
हाम्रो चाहिँ फेरि बिया उत्पादनको लागि मात्र हो कि, त्यही भएर चाहिँ अब हामीले चाहिँ अब पहिला जति खेर जाने मात्र खाइयो सब्जी चाहिँ।
ए हजुर हजुर हजुर। अँ ए ए ए ए
अब बिया धेरैभन्दा धेरै बिया उत्पादन गर्नुभएकोले गर्दाखेरि त्यसरी अब सब्जी चाहिँ अरूलाई चाहिँ बेचिएन होइन, बियाको लागि हो।
ए
त्यही भएर खेर जानेहरू चाहिँ खाइयो सब्जी पनि।
सुरुमा त यहाँका इलामका किसानहरूले होइन बिना तामाङ दिदी र स्थानीयले चाहिँ यहाँले के फर्सी लाए खेर जाने भयो भने होला है, कतिले त पत्याएनन् होला।
पत्याएनन्, के हो के
अँ
खेर जाने भयो भन्दा पनि अब
हो,
अँ
फर्सी त यत्रो दुःख गरेर लाए, अब
कस्तो हुन्छ के हुन्छ भनेर।
अँ
तर राम्ररी उत्पादन चाहिँ अब भएन भन्ने कुराहरू चाहिँ धेरै गुनासोहरू आएको थियो। अब पहिलोचोटि नै त अब पहिलोचोटि नै राम्रै उत्पादन त अब कुनै कुरामा पनि हुन सक्दैन, हुन सकिँदैन।
अँ अँ सक्सेसफुल हुन सकिँदैन है। त्यसो भए त्यो अरूले गाउँकाले कुरा काटेका कुरालाई पनि तपाईँहरूले चाहिँ एकदमै
बाटो हिँड्नेहरू यताउता फर्सी चाहिँ रोपेको रहेछ, तर त्यो राम्रो भएन, सायद घाटा भयो, यस्तोहरू चाहिँ अब गुनासोहरू।
अन्तिममा फर्सी चाहिँ फलाएरै छोड्नु भयो।
हजुर।
बिना दिदी, यो फर्सीको बिया बित्दाखेरि कुन कुन देश पो जान्छ भन्दै थियो अघि?
अब हामीलाई जानकारी भएअनुसार चाहिँ यो चाइना, जापान, थाइल्यान्ड त्यसरी नै जान्छ भनेर चाहिँ सूचना चाहिँ पाएको छौँ।
अँ
अब उहाँहरूले कहाँ कुन कुन देशमा पठाउनुहुन्छ उहाँहरूकै हातमा हुन्छ।
अँ ए यो प्रति ग्राम अथवा प्रति केजी कसरी किन्नुहुन्छ अब उता तपाईँहरूको कन्ट्र्याक्टरले चाहिँ यो फर्सी?
त्यो चाहिँ हामीलाई अहिले सबै कुरा चाहिँ थाहा छैन,
ए अँ ए भनेपछि यहाँ उहाँहरूले क्यास पेमेन्ट गर्नुहुन्छ अनि उहाँहरूले लानुहुन्छ।
सबै कुरा थाहा छैन। उहाँहरूले नै अनि त्यस पछाडि मात्रै थाहा हुन्छ।
यो इलाममा पहिलो पटक कि अरूतिर पनि रहेछ दिदी यो?
हामी इलामको चाहिँ पहिलो पटकै रहेछौँ।
पहिलो किसान बन्नुभयो, रेकर्डै तोडिदिनु भयो।
हजुर हजुर।
अनुमान गरेको कति चाहिँ अनुमान गर्नुभएको थियो फर्सीले कति फल्ला भन्नुभएको थियो, अन्त्यमा कति फल्यो दिदी यो फर्सी?
फर्सीको भन्दा पनि यो चाहिँ बियासँग सम्बन्धित हुन्छ।
ए अँ, बिया ए
यो फर्सी पति जतिसुकै फलोस् तर बियासँग सम्बन्धित हुन्छ।
बिया कति उत्पादन गर्ने भनेर?
अब यो बिया चाहिँ राम्ररी त्यो उसमा वेट बस्यो भने होइन, यो जति छिप्पेर जति वेट बस्यो नि त्यही आधारबाट चाहिँ यो यसको आम्दानी यति हुन्छ भन्ने हुँदो रहेछ।
अँ अँ ए अँ।
र यो धेरै दाना फलेर पनि यो धेरै दानासँग सम्बन्धित चाहिँ नरहँदो रहेछ।
यो अनि यो जापानिज फर्सीलाई चाहिँ पहिला टेन्टभित्रै तपाईँहरूले फलाउनु भयो होला होइन?
टेन्टभित्रै।
अब त्यो टेन्टमा फेरि अरू चाहिँ सब्जीहरू पनि लाउन मिल्यो दिदी?
त्यो चाहिँ हाम्रो जमिन अलिक उयो भएर चाहिँ त्यो चाहिँ लाइनँ, अब हामीले चाहिँ उठाइसक्यौँ।
अँ। ए कति खेताला लाग्यो यो उत्पादन गर्नुभन्दा अगाडि कति खेताला लाग्यो? यहाँ घरसम्म ल्याएर यसलाई कटिङ गर्नुभन्दा अगाडिसम्म कति खेताला लाग्दो रहेछ अनुमानमा?
हाम्रो त हिसाबमा त यतिलाई चाहिँ 70-72 चाहिँ हजार चाहिँ सकियो खेताला होइन।
अँ, त्यति सकिसक्यो खेताला मात्रै? अँ अँ, ट्र्याक्टर लाउनु पऱ्यो।
अनि त्यहाँदेखि ट्र्याक्टरदेखि लिएर यो सबै सामग्री किन्नु, जुन नेटहरू चाहिँ परेन, नेट चाहिँ उहाँ कम्पनीले नै यहाँसम्म ल्याइदिएको हो होइन।
अँ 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 ए अँ
अरू चाहिँ हामीलाई 70-72 चाहिँ पुगेको छ।
ए 70-72 हजार चाहिँ पैसा उठ्यो, बिल उठ्यो।
पुगेको छ।
अँ
तर अब पहिलोचोटि हो, पहिलोचोटि चाहिँ सबै किनाइमा बढी भयो हामीलाई चाहिँ।
ए भनेपछि अब यसलाई चाहिँ दानै बेचेर यसको बियाँ बेचेर त्यो 70-72 हजार तपाईँहरूले उकास्नु पर्ने हुन्छ है बिना दिदी?
उकास्नुभन्दा पनि अहिले चाहिँ हामी त्यो चाहिँ घाटामै हुन्छौँ।
ए यो बाजी चाहिँ ओहो।
यो पालि चाहिँ हामी घाटामै हुन्छौँ।
अँ, यसलाई साउ कसरी उकास्ने अब पछाडि फेरि यसलाई उत्पादन गरेर कि?
अब साउ उकास्ने भन्दा पनि यो कृषकलाई चाहिँ घाटा नहोस्, कृषक चाहिँ लगाएर नबिग्रियोस्, कृषक नडुबोस् भन्ने हेतुले चाहिँ 48,000 चाहिँ दिने गरेको रहेछ त्यो कम्पनीले।
ए अँ अँ
अनि त्यो 48,000 मध्येबाट अब हामीलाई 70-72 हजार भनेको चाहिँ त्यो घाटामा गयो, अरू चाहिँ घाटामा गयो।
अँ ए हे
यो साल चाहिँ अब धेरै सामान किनाइमा परेर घाटामा हो।
अँ,
अर्को सालतिर चाहिँ अलिक केही हुन्छ कि भन्ने आशा छ।
अलि आइडिया नजानेर यो साल अलि घाटा भयो।
अलिक बढी सामान खरिद गर्नुपर्छ नि त, अहिले चाहिँ सामान बढी खरिद गर्नुपर्छ, त्यही सामान चाहिँ आगोलाई चाहिँ प्रयोग गर्न सकिन्छ।
ए अँ, मलहरू पनि यसले चाहिँदो रहेछ दिदी, कम्पोस्ट मल भयो, घरको मलहरू भयो।
युरिया मल चाहिँ मनाइ छ,
अँ ए अँ, अर्ग्यानिक शुद्ध यो।
शुद्ध युरिया मल चाहिँ लाउन मिल्दैन।
ए यसलाई कम्पोस्ट घरको गाई गोरुको मलमूत्र हाल्नु पर्यो।
हजुर। यसमा अब 2 रोपनी जग्गामा 1 गाडी कम्पोस्ट मल, 2 बोरा डिएपी, 1 बोरा पोटास त्यति प्रयोग गरियो।
अँ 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 ए हे हे, युरिया त हाल्नै भएन।
युरिया चाहिँ भएन।
भनेपछि यो पुरा अर्ग्यानिक हुँदो रहेछ होइन त?
हजुर हजुर।
अब यो त फर्सी त पहिला त यसको मैले त बिउ के अरे उत्पादन भएको ठाउँमा त यसको मैले हेर्न आइनँ, कत्रो कत्रो हुँदो रहेछ दिदी बोटहरू चाहिँ हेर्न आइनँ म त्यति बेला। बोट चाहिँ कत्रो हुँदो रहेछ?
बोट चाहिँ आउनुभन्दा पनि बोट चाहिँ कस्तो भने यसलाई 10 पात, ठ्याक्कै 10 पात पुगेपछि यो सुरु गर्नुपर्छ। 10 पात मुनिको चिचिलाहरू सबै फ्याँक्ने हो, फुल चिचिला सबै फ्याँक्ने।
अँ अँ अँ
10 पातदेखि 20 पात बिचको चाहिँ 2 दानादेखि 3 दाना एउटा लहरामा दिने, त्यति नै।
अँ त्यति मात्रै दिने दिदी? ए भनेपछि चिचिलाहरू सबै टिपेर फ्याल्नु पर्दो रहेछ।
अब सबै फ्याँक्ने हो चिचिला।
ए हे, भनेपछि एउटा फर्सीको झ्यालले कति फल्दो रहेछ हाराहारी?
एउटा फर्सीको झ्यालमा अब बस्यो भने 3 दाना, बसेन भने 1 दाना 2 दाना त्यस्तै हो।
अँ अँ ए त्यति मात्रै बस्छ।
हजुर त्यति नै।
ए भनेपछि उसको फुलहरू कुहिने पनि हुँदो रहेछ होइन धेरै चाहिँ?
पुग्ने भन्दा पनि सबै टिपेर त्यसलाई चाहिँ अब यो जुन हामीले यो चाहिँ अब क्रसिङ हो दुई जातको होइन, त्यो क्रसिङ गर्ने बेलामा चाहिँ दुई जातको मिसाउनु पर्ने हुन्छ।
ए हजुर हजुर।
अनि त्यतिखेर चाहिँ हामी अलिक अनुभव कम भएर अलिक गाह्रो गाह्रै भयो।
अनुभव कम भएर दिदी?
हजुर
ए भनेपछि एउटा लहरामा दुई दाना मात्रै राख्ने दिदी?
हजुर 2 दाना।
ए त्योभन्दा धेरै राखेपछि झऱ्यो कति त फलहरू पनि झऱ्यो, अडिएन होइन?
नअडिँदो रहेछ, अडिएन अडिएन।
ए हे हे, तालिम चाहिँ कहाँबाट लिनुभयो यो जापानिज फर्सी यसरी फलाउनलाई दिदीहरूले, बिना दिदीले?
तालिम चाहिँ हामीलाई त्यहाँ एकजना प्राविधिक सर आउनुहुन्छ, उहाँले नै यसो गर उसो गर भनेर यसो गर्नुहोस् भनेर चाहिँ अब भन्ने हो, अलिकति यसो देखाइदिने, अनि त्यही आधारबाट हामीले गर्ने हो।
अँ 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 ए हे हे,
त्यहाँ 2 दिन 3 दिनमा आइरहनुहुन्थ्यो, अनि त्यही उहाँहरूले नै सिकाएर।
ए हजुर हजुर। दिदी यो दाना मात्रै निक्लिने फर्सी चाहिँ कुन हो अनि मासु मात्रै भएको दाना नभएको फर्सी चाहिँ कुन हो, त्यहाँनिर छुट्याउन सकिन्छ?
सकिन्छ, हुन्छ।
त्यसमा के छ, दाना मात्रै?
यसमा चाहिँ दानै दाना छ यहाँ चाहिँ। अब यो चाहिँ दाना भयो, यो दाना भएको यहाँभित्र यो टक्कै दाना छ, यो पातलो हुन्छ यो होइन, यो पातलो हुन्छ।
ए हे।
अब दाना नभएको चाहिँ यहाँ छ।
ए त्यो पनि छ, त्यो चाहिँ तरकारीको रूपमा खान सकियो।
यो यो चाहिँ फेरि वेट हुन्छ।
ए हाराहारी कति किलो छ दिदी?
यसमा खोइ छ होला एक पावा त, एक पावा छ होला।
धेरै बडा छ त।
अब यसलाई चाहिँ काटेर हेर्दा यहाँ छैन, यी खोप्रो हुन्छ, दाना नभएको।
ए दानै नहुँदो रहेछ होइन? यता बजार एरिया शुक्रबारे के अरे यो बजार एरिया गाउँघर एरिया चाहिँ साथीभाइहरू यो चाखौँ न यसको तरकारी खाउँ न भनेर किन्न आउनु भएन फर्ममा यसपालि?
यसरी आउनु त भएको थियो, तर हामीले चाहिँ यो मिल्दैन, त्यसरी के दिन मिल्दैन भनेर हामीले दिएनौँ।
ए
अनि यो अस्तिबाट चाहिँ हामीले चाख्न चाहिँ दियौँ है।
ए उसिनेर खानको लागि।
उसिनेर लगभग आउने जतिलाई यसो चाख्न दियौँ।
बिरुवा लिम्बूले पनि चाख्न पाउने रहेछ आज होइन त्यसो भए?
भरै लानुहोस् न, एक झोला पठाइदिन्छु, एक झोला पठाइदिन्छु मजाले।
लिम्बूले मात्रै होइन, परिवारै पुग्छ घरसँग।
यहाँ त बिरुवा लिम्बू एकजनाले मात्र चाख्न पाइने हो, घरमा लाँदा सबैले पाइने हो।
परिवारले नै खाने रहेछ होइन त? फर्सी बेचेर लाखौँ पनि कमाउन सकिँदो रहेछ दिदी, फर्सीको बिया बेचेर भनौँ न।
अब यसको वेट राम्ररी आयो होइन, बिया राम्ररी बस्यो भने चाहिँ हुने रहेछ। अब अहिले चाहिँ हामी नयाँ भएर हामीलाई अनुभव नभएर पनि होला, अलिक कमै छ।
ए अब दोस्रो समय भनेको पुसै पर्खिनुपर्छ कि दिदी यो अन सिजनमा पनि हुन्छ के छ
यो हिउँद महिनामा मात्रै हुने रहेछ।
भने वर्षायाममा हुँदैन?
यो झापातिर धेरै ट्रेनिङ गरे, धेरै अनुभव गरेपछि यो पुसमा मात्रै राम्ररी बस्छ भनेर मङ्सिर र पुसभित्रमा लाई
एहे भनेपछि झापामा पनि यो फर्सीको गट्टा, यो जापानिज फर्सी उत्पादन गर्दो रहेछ दिदी यो स्क्वास?
झापामा दोस्रो लट तेस्रो लट भएछ। अनि हामी चाहिँ यहाँनिर इलाममा चाहिँ पहिलो लट परेको छौँ हामी इलाममा चाहिँ।
ए तेस्रो वर्षमा पार गरौँ, पहिलो लटमा पर्नुभयो। भनेपछि फर्सीको गट्टाबाट निकालेका फर्सीको बिया बेचेर पनि, फर्सी नै बेचेर पनि लखपति हुन सकिँदो रहेछ है दिदी। यसलाई रोप्दा चाहिँ दिदी के छ, त्यो प्लास्टिक नै माथिबाट छोप्नु पर्दो रहेछ के छ?
हजुर,
दैलो लाउँ होला है बुनु एकताल। यता आयो हाम्रो खोर्सानी नाकमा पर्छ, अन्तर्वार्ता दिनेलाई पनि गाह्रो भयो, लिनेलाई पनि गाह्रो भयो, फर्सी कोट्याउनेलाई पनि गाह्रै भयो।
यो फर्सी लगाइकन चाहिँ हामीले धेरै अनुभव बटुल्यौँ के। यो फर्सी लाउँदाखेरि चाहिँ हामी कस्तो अहिलेसम्मको अनुभव चाहिँ मलाई कस्तो लाग्यो भने, अब वैज्ञानिकहरूले मौरी बिना चाहिँ हामी मानव जीवन अधुरो हुन्छ, मौरी बिना चाहिँ हामीलाई चाहिँ मौरीले नै हाम्रो मानव जीवनलाई चाहिँ साथ दिन्छ भन्ने सुनेको थियौँ। कसरी होला भन्ने लाग्थ्यो क्या, तर यो कृषिमा चाहिँ साँच्ची नै हो रहेछ क्या। मौरी छैन भने त्यो परागसेचन चाहिँ अब हामीले मौरीको काम गऱ्यौँ क्या। यो परागसेचन गर्ने बेलामा चाहिँ हामीले मौरीको काम गरेकोले गर्दाखेरि हाम्रो खर्च बढी भएको।
ए ए हे हे ए हजुर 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 हजुर।
अनि परागसेचन चाहिँ ठ्याक्क बिहानको बेलुकाको 3 बजीदेखि अब यो जुन रातो धागो लगाएको छ, यो रातो धागो चाहिँ भोलि फुल्न छ है चिचिला भनेर चाहिँ आज जस्तोमा चाहिँ रातो धागो लाएर चिनो लाउने। अनि वाटरप्रुफवाला खाम हुन्छ, अनि त्यसले चाहिँ छोपेर स्टिच लाएर ठ्याक्क राख्ने अघिल्लो दिन।
ए अँ अँ
अनि भोलिपल्ट बिहान चाहिँ त्यो अर्को जातिको भाले फुल पुङ्केसरलाई चाहिँ ल्याएर अनि भोलिपल्ट बिहान चाहिँ 6 बजीदेखि 8 बजीभित्रमा मिसाइसक्नुपर्ने हुन्छ।
ओहो, फुलसँग भनौँ न
8 बजीभित्रमा त्यो भालेको पोथीमा हजुर मिसाइसकेको हुन्छ।
भाले पोथी मिसाउनु पर्यो, बियाड राखिसक्नु पर्यो।
हजुर त्यो गर्दाखेरि यो चिनो लाएर अनि भोलिपल्ट चाहिँ अब हामीले चाहिँ 8 बजीसम्ममा चाहिँ सक्नुपर्ने।
ओहो, भनेपछि मौरीकै काम गर्नु पर्यो।
मौरीको काम साह्रै धेरै मौरीको काम गऱ्यौँ।
दिदी दैनिक गर्नु पर्दछ कि एक दिन गर्दा हुँदो रहेछ त्यो चाहिँ?
हाम्रो त्यो ठ्याक्कै 10-15 दिनभित्रमा हामीले गरिसक्यौँ।
ए 15 दिनभित्रमा एकपटक भाले मिसाएपछि मिसाउनु परेन फेरि?
15 दिनभित्रमा परेन त्यो एउटालाई त्यो भयो।
ए ए
अनि अर्को दिन अर्कोलाई फेरि।
जस्तो नेपाली उखान अनुसार त, गाउँघरे उखान अनुसार त त्यो फर्सीका त्यो फुल ताक्नु हुँदैन, औँलाले छुनु हुँदैन, कुहिएर झर्छ भन्छ नि दिदी, यो त कुहिएर झर्दैन रहेछ होइन दिदी?
त्यो नहुँदो रहेछ के, हामी पनि त्यस्तै सोचेको थियौँ।
रूढिवादी परम्परामा
तर यसलाई चाहिँ सुमसुमाउनु पर्ने, यसलाई त बच्चालाई जत्तिकै सुमसुमाउनु पर्ने के, भर्खर जन्मेको बच्चालाई भन्दा नि बढी सुमसुमाउनु पर्ने, यति धेरै मेहनत गर्नुपर्ने यसलाई।
छुनै पर्ने।
अनि बिहान जुरुक्कै उठ्यो त्यसैमा, अनि बेलुका पनि दिनभरि पनि त्यहीँ। अनि हामीले चाहिँ भर्खर जन्मेको बच्चालाई भन्दा नि बढी चाहिँ स्याहार चाहिँ यो फर्सीलाई गरेको छौँ।
फर्सीलाई धेरै गर्नुभयो।
त्यति धेरै गरेको छौँ।
अब कति अनुमान गर्नुभएको छ बिना दिदी तपाईँले यो फर्सीको बिया बेचेर हाराहारी कति हजार थाप्दै हुन्छ यो बाजी, यो सिजन, यो वर्ष
यसपालि त छैन,
हाराहारी कति आउला,
अब यो
कति केजी आउला यो बियाहरू?
अहिले यति छ होइन। अब यसको धुई पखाली गर्दाखेरि अब कति आउँछ भन्ने अनुमान अहिले हामी गर्नै सक्दैनौँ, किनभने पखालेपछि यसको जुन अब भुसहरू सबै जान्छ नि त, यो गइसकेपछि अब त्यो सुकाउने बेलामा चाहिँ कति हुन्छ, सुकाएर उठाउँदा कति हुन्छ त्यतिखेर मात्रै थाहा हुन्छ।
छिमेकी बहिनीले चाहिँ अलिक कमाउनु भयो होला है उता नानाले।
छिमेकी बहिनी
अब वेट गरेको छैन, बिहा निकालिसकेको छ, अब सरहरू आउनु भएको छैन होइन, अब त्यो वेट गरेपछि मात्रै थाहा हुन्छ।
ल है, प्रगति गर्नुपर्ने हुन्छ। दिदी अब यो चाहिँ कस्तो कस्तो वातावरण सुहाउँदो रहेछ? यसले अलिक गर्मी, चिसो, तातो कस्तोमा फलाउन सकिँदो रहेछ?
यसलाई चाहिँ जाडो महिना चाहिँ विशेष गरी जाडो महिनामा हुने रहेछ।
जाडोमा चाहिँ अनिवार्य हुने, भनेपछि गर्मीमा हुँदै हुँदैन।
जाडो महिनामा चाहिँ, गर्मीमा चाहिँ अलिक नहुने रहेछ।
इलामको यो चिसो मौसम पनि यसले थाम्दो रहेछ दिदी, जाडो मौसम पनि?
यो ठ्याक्क हाम्रो यहाँनिर चिसो भनेको पुस माघमा हो नि त चिसो। अब पुस माघमा चाहिँ लगाएर वैशाखसम्ममा यो उत्पादन गरिसक्नुपर्ने।
एहे
अनि अब वैशाख भनेको त गर्मी महिना आयो, अनि जाडो महिनामा रोपेर जाडो महिनामै यसलाई चाहिँ तयारी गर्न सक्ने।
टिपिसक्नु पर्यो।
जाडो गर्मी लाग्दाखेरि टिप्नुपर्ने।
ए गर्मीमा चाहिँ टिप्नु पर्ने। ओहो।
अनि त्यो हुँदाखेरि पहाडमा पनि हुन्छ होला, किनभने पहाडमा सिजन ठिक्क यतिखेर चाहिँ सिजन हुन्छ नि त, यहाँको तापक्रम र त्यहाँको तापक्रम मिल्छ।
ए भनेपछि पहाडमा चाहिँ दुई बाली नै फलाउन पनि सकिएला है दिदी माथि त?
अब पहाडमा त्यहाँको वातावरण अनुसार हुन्छ।
यो बियाबाट चाहिँ के बन्दो रहेछ? यो तपाईँहरूले अब जापानतिर भयो, चाइनातिर यो चाहिँ जापानिज स्क्वास फर्सीको चाहिँ बिया पठाउँदै हुनुहुन्छ, यो बियाको खास काम चाहिँ के हुने रहेछ दिदी?
यो अब हामीलाई चाहिँ बिउकै लागि भन्ने सुनाएको छ, यो बिउ नै हो, यो बिउबाटै चाहिँ अर्को ठाउँमा बिउ नै ट्रान्सफर गर्नु पर्छ भन्ने सुनेको छौँ। र अब यसलाई चाहिँ अब विशेष गरी औषधिको रूपमा भन्ने पनि सुनेको छौँ। अब तर यो कस्तो के हो हामी त्यसमा अलिक ज्ञान भएको छैन,
अनभिज्ञ, सबै ज्ञान प्राप्त हुँदैन नि त होइन, के भन्छ कसो भन्छ।
उहाँहरूले। अब
कुर्सीभरि नै फर्सी नै फर्सी टक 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 मिलाएर राख्नु भएको छ। यो दिदी थुपार्दा चाहिँ कुहिन्छ भनेर यसो गर्नुभएको?
यसलाई चाहिँ राख्ने चाहिँ ठ्याक्कै एक आपसमा यो जोडिनुपर्छ अरे कि, एक आपसमा जोडिनुपर्छ अरे।
ए अँ अँ
यो एक आपसमा जोडिँदा चाहिँ यसले यसको चिसोपन चाहिँ लिन्छ अरे कि, अनि चिसोपन लिने अनि यो छिपिँदै जाने हुन्छ अरे, छिटो सुक्ने हुन्छ अरे।
अँ ए अँ ए छिटो सुक्ने।
अनि त्यो कारणले गर्दाखेरि यसरी मिलाएर राख्नुपर्ने भयो।
ओहो, भनेपछि जताततै थुपार्नु भएन।
अनि एक आपसमा यसरी माथि पनि राख्नु भएन, हुन्छ।
ए अँ कुहिन्छ। ओहो,
अनि यसरी ठ्याक्कै मिलाएर राख्ने हुँदाखेरि यसरी
एहे यो चाहिँ जापानबाटै उत्पादन सुरु गरेर यसलाई जापानिज फर्सी भनियो कि दिदी, किन यो यसको नाम चाहिँ जापानिज फर्सी राखियो?
विशेष गरी यो जापानमा थियो अरे, अनि जापानमा चाहिँ पाइन्छ अरे भनेको सुनेरै उहाँहरूले पनि अब स्क्वास भन्नुभयो, जापानिज स्क्वास।
अँ अँ अँ
अनि त्यही भएर चाहिँ अनि हामीले पनि यो नामाकरणै गरेको।
अँ अब यो फर्सीको मासु उब्रियो, काटेर उबार्नुभयो, यसलाई चाहिँ अब उसिनेर वाइन बनाउन चाहिँ कति दिन लाग्ने रहेछ यो लगभग?
अब बनाएको छैनौँ, अब बनाउनु
ट्राई गर्दै हुन्छ अब,
थालेपछि मात्रै थाहा हुन्छ, भएन।
कुहिएर जानु दिनु भएन। ए कार्यक्रमको अन्तिममा छौँ बिनाजी, तपाईँ जस्तै पौरखी किसानहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर, अब अहिले साँच्ची नै भन्दाखेरि हाम्रो देशमा भन्ने नै हो भने सरकारले पनि अब यस्तो कृषकहरूलाई चाहिँ धेरै अनुदान दिएर अनुदान कार्यक्रमहरू आइरहेको हुन्छ। तर अनुदान कार्यक्रम आयो भन्दैमा कति ठाउँमा चाहिँ कागजी रूपमा भइरहेछ, यो माटोमा होइन, कागजी रूपमा भइरहेछ। यो कागजी रूपमा नहोस्, कृषकले वास्तविक कृषकले गरेको ठाउँमा लगानी होस्, वास्तविक कृषकले गरेर वास्तविक कृषकलाई चिन्नु परोस्। राज्यले पनि के भने वास्तविक कृषक कस्तो हो, को हो, कसले गर्दैछ र यही आधारबाट चाहिँ अनि पहिचान छुट्याएर पहिचान गरेर चाहिँ लगानी गरियोस् र राज्यले गर्दाखेरि लगानी गर्दा पनि अनुदान दिँदा पनि कागजमा होइन है भन्न चाहन्छु।
Thank you यहाँलाई। बिरु लिम्बूको टिमलाई के भन्ने अन्तिममा, तपाईँको कथा पनि लगे।
अब म के भन्न चाहन्छु भने यहाँ बिरु लिम्बू भाइको हिटिभी हिटिभी च्यानललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हिटिभी नेपाल।
उहाँको यो च्यानललाई सबैले हेरिदिएर मेरो यो फर्सीको पनि प्रचार गरिदिनु भएको छ। फर्सीको प्रचार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र सम्पूर्ण यहाँ हिटिभी हेर्ने सम्पूर्ण मित्रहरूलाई thank you भन्न चाहन्छु।
Thank you दिदी है। कार्यक्रमको अन्तिममा अझै जोडिन मन लाग्यो, परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा हामी दुई छोराछोरी अनि हामी आमा बाउ दुईजना।
दुईजना, चारजना?
चारजना।
सासू ससुरा नि हुनुहुन्छ?
हुनुहुन्न।
ए, अर्कै घरमा हुनुहुन्छ भाइहरूसँग कि के छ?
होइन, सासू ससुरा बितिसक्नु भएको छ।
ए, भर्खरै कि?
सासू बित्नु भएको 2 वर्ष भयो।
म आउँदा त उहाँहरू हुनुहुन्थ्यो पहिला आउँदा त, होइन?
हुनुहुन्थ्यो।
एकताल आउँदाखेरि।
अनि ससुरा चाहिँ धेरै वर्ष भयो बित्नु भएको।
ओहो, भनेपछि श्रीमान श्रीमती, एक छोरा एक छोरी।
हजुर। हजुर।
भाग्यमानी हुनुहुँदो रहेछ होइन? छोराछोरी त जागिरे बनाइसक्नुभयो होला।
छैन।
ल ठिक छ, राम्रो राम्रो देशहरू पढाउन पठाउनु होला। अब फर्सीको बियानै बेचेर पनि करोडपति हुन सकिँदो रहेछ, लखपति हुन सकिँदो रहेछ भन्ने यो ज्ञान दिनुभएको छ बिना दिदीले। दिदीलाई विशेष धन्यवाद।